बसन्तेलाई हामी कहाँ पठाइदेऊ, बाँकी जे कुरा हुन्छ हामी उसैसँग गर्छौँ।
ठकुरी भाइ र बुहारीले भनेको कुरा पनि ठिक हो। सधैँ मैले देउरका कुरा मात्र सुनेर पनि त भएन नि। तिनै देउरको कुरा सुनेर मधु र बसन्तीको बिहे भाँड्न खोजेँ। अहिले यी ठकुरी भाइले भनेको कुराले बल्ल मेरो आँखा खुल्यो। म एउटी विधवा आइमेले अर्की विधवाको मर्म नबुझेर कसले बुझ्ने त?
यो सब गर्नु भनेको तिनै काकाले हो। होइन भने तिम्रो सौतेनी आमा र बुवा बिहेको बारेमा कुरा गर्न भनेर यतै आउन खोज्दै हुनुहुन्थ्यो, तर काका गएर यो सबै कुरा बिगारे अनि तिम्रो सौतेनी आमासित यो सबै प्लान गरेर आएका हुन सक्छन्। त्यसैले म कुनै हालतमा पनि काकालाई छोड्दिनँ।
आजको भिडियोमा आएको कमेन्ट चाहिँ पढ्नेछौँ है त। मधु र बसन्तको बिहे ढिलो होस् तर राम्रो होस्। पञ्चेबाजा सहित मधुलाई डोली चढाएर बसन्तेले घर भित्र्याओस्। त्यसअघि नै सम्पूर्ण बाधा अड्चनहरू पखालेर जाओस्। यो लडाइँमा बसन्ते र मधुको जित हुनुपर्छ। रेणु आमा र इन्द्रेको हार हुनुपर्छ। मधु आमा र इन्द्रे अनि काका बाउ यी तीनजनाको हारेको हेर्न कति हतार छ। अब चाँडै अर्को हप्तामा यो चोथाले आइमी, सौतनी आमा, इन्द्रे काका बनाउँदो जन्तु अपराधी पापिनीहरूलाई सबक सिकाउनु पर्छ। मधु र बसन्तेको जित हुनुपर्छ। सहरिया बुहारी सिरियल एकदमै मनपर्छ मलाई, सुरुदेखि नै हेर्दै आएको छु। सम्पूर्ण टिमहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। धेरै धेरै सफलताको शुभकामना छ।